त्यो बाह्य हस्तक्षेपलाई तत्कालीन राजा महेन्द्रले गहिरो गरी बुझेकोले त्यसको ठाडो विरोध नगरिकन त्यसलाई पर सार्दै सार्दै त्यसलाई तुहाइदिनु भयो। र त्यसबेला नेपाललाई सिक्किम जस्तो अथवा ठुलो सिक्किम बनाउनको निम्ति विधानसभाको चुनाव गराएर लैजाने एउटा योजना थियो, जसलाई तत्कालीन युवराज पनि राजा त्रिभुवनसँगै दिल्ली जाँदा त्यो रहस्य बुझेकोले उहाँले त्यसको ठाडो विरोध नगरिकन पन्छाउँदै पन्छाउँदै त्यसलाई तुहाइदिनु भयो। हुन त अझै पनि कतिपय यहाँका पोलिटिकल पार्टीहरू भन्छन् नेपालको समस्या त्यो विधानसभालाई महेन्द्र राजाले पन्छाउनु, त्यसलाई तुहाउनु नै हाम्रो समस्याको जड हो भन्छन्। यो बिल्कुल गलत कुरा हो। त्यो वास्तवमा त्यो संविधान सभा भएको भए अहिले हामीलाई यो तपस होटलमा भेला भएर यो परिवर्तनको तपस्या गर्नु नै पर्ने थिएन, हामी उहिले नै अर्काका भइसकेका हुन्थ्यौँ, होइन? हामी स्वतन्त्र नागरिक नै हुने थिएनौँ, होइन? एउटा त्यो। त्यसपछि त्यो अवधिमा आएका बाह्य हस्तक्षेपलाई तत्कालीन राजा महेन्द्रले बुझेर आफ्नो सोच, आफ्ना सहयोगीहरूको मद्दतले जति गर्नुभयो उहाँले सक्दो गर्नुभयो, सक्दो हटाउनु भयो, हामी बाँच्यौँ। यद्यपि उहाँले पनि अब नेपाली जनताको नजरमा स्वाभाविक मृत्यु वरण गर्न पाउनु भएन, त्यही कारणले हो, किनभने बाह्य शक्तिलाई उहाँले षड्यन्त्रलाई पराजित गर्नु। त्यसपछि 46, त्यसपछि लामो 30 वर्षसम्म एउटा मैले त्यसलाई हामीले भन्छौँ एउटा अलिकति एन्टी डेमोक्रेटिक, अलिकति दक्षिणपन्थी तर राष्ट्रवादी परिवेश रह्यो। त्यसलाई दलहरूले ठिक ढङ्गले मूल्याङ्कन गर्न सकेन। यदि म पनि त्यस बेला त विद्यार्थी, म 25-26 सालसम्म त अस्कलमै पढ्थेँ। अब मैले त्यस बेला पनि बुझ्दा मेरो दिमागले त्यस बेला त्यसलाई ठिक ढङ्गले विश्लेषण गर्न सकेन। हाम्रो आन्दोलनका कम्युनिस्ट नेताहरू, डेमोक्रेटिक नेताले पनि त्यो कुरालाई ठिक ढङ्गले बुझेनन्, उनीहरू निषेधको राजनीतिमा गए, होइन? राजा महेन्द्रले चाहिँ जुन ढङ्गले नेपाललाई निषेध गर्न विधानसभालाई पन्छाएर जानुभएको थियो र त्यो 17 सालपछि केही डेमोक्रेटिक अधिकारमा केही रुकावट नियन्त्रण भए पनि देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई जोगाउँदै नेपाललाई यो तहको एउटा सम्मान, यो तहको कार्य दिशामा ल्याउने उहाँले ठुलो योगदान गर्नुभएको। यसलाई हामी पोलिटिकल पार्टीले पनि ठिक ढङ्गले मूल्याङ्कन गरेनौँ। म आफै पनि त्यो राजाको काम गर्ने तरिका बढी अटोक्रेटिक भयो भनेर विरोध गर्नुको सँगसँगै त्यो उहाँका सामाजिक सुधार र राष्ट्रवादी कदमहरूलाई पनि उत्तिकै विरोध गरियो, जुन गलत भयो। त्यो गर्नुहुने थिएन, अहिले आएर म बुझ्छु त्यो गलत भयो। त्यसबेला भनौँ न, त्यो 7 सालदेखि लिएर त्यस बेलाको समयसम्ममा नेपालमा राजा हटाउनु भनेको नेपालको स्वतन्त्रता गुमाउनु हो, नेपाललाई अर्काको जिम्मा लगाउनु हुन्थ्यो। यो कुरो त हामीले देखाएका छौँ। कश्मीरबाट राजा हटाए, कश्मीर इन्डियामा मिल्यो। अब हैदराबादबाट निजाम हटाए, हैदराबाद इन्डियामा मिल्यो। पछि 75मा सिक्किमबाट राजा हटाए, सिक्किम भारतमा मिल्यो। नेपालमा पनि राजा हटाउनुको उद्देश्य थियो नेपाललाई भारतको अङ्ग बनाउनु। यसमा कसैले भ्रम नपाले हुन्छ, कोही पनि डेमोक्रेटिक म प्रजातन्त्र पक्षधर हुँ भन्नेले पनि अब त्यो विधानसभाबाट यसरी त्यसबेला बीपीले पनि म देख्छु, बीपीले पनि विधानसभाबाट चुनिएका मान्छेले विधान बनाए अनि बलियो डेमोक्रेसी आउँछ भन्ने बीपीको विचार रहेछ। तर वास्तवमा त्यो सही ढङ्गले हुन्थ्यो भने त त्यस्तो पनि हुन्थ्यो होला, तर त्यो अर्काको डिजाइनमा आएको कुरा थियो र उसले जुन डिजाइनमा ल्यायो त्यो डिजाइनको चाहिँ उद्देश्य सिक्किममा जस्तै आफ्ना भरौटेहरूलाई विधानसभामा पुर्याएर बहुमतले राजा हटाएर अनि त्यसपछि बहुमतले सिक्किममा जस्तो बनाउने कुरा थियो। खैर त्यसपछि हामीले बुझेनौँ र हाम्रो कुराले हामी कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टीको पनि त्यो निषेधवादी नीतिले विदेशीकै डिजाइनलाई मद्दत पुर्यायो। उद्देश्य कोही काङ्ग्रेसहरूको पनि विदेशीलाई मद्दत पुर्याउँ भन्ने थिएन होला, अब कम्युनिस्टको पनि थिएन होला। अब म आफै त्यसमा लागेँ, मेरो त झन् छँदै थिएन। त्यसको उदाहरण अहिले नै म यहीँ ठाडै उभिएको छु, होइन, त्यसको छँदै थिएन। तर के भने त्यो कुराले यो राष्ट्रियतालाई सबल बनाउने कुरा चाहिँ डेमोक्रेसीको कुरा मिच्यो राजा महेन्द्रले भनेर त्यो राष्ट्रियताको कुरा उठाएकोलाई पनि सिद्ध्याउने विदेशीको डिजाइन थियो। त्यो डिजाइनका हामी सहभागी बन्यौँ, हामीले नजानेर सहभागी बन्यौँ। डेमोक्रेसीप्रतिको अति प्रेमले, आसक्तिले हामीले देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जोगाउने कुरालाई ध्यान दिएनौँ। यो ठुलो भुल भयो। यो हुँदै जाने क्रममा 46 सालको आन्दोलनमा जब कि देशमा नाकाबन्दी हुँदै थियो त्यो मुलुकबाट, अब त्यही मुलुकको सहयोग लिएर आन्दोलन भयो।
अब त्यस्तो स्थितिमा आन्दोलन गरेपछि जे आयो त्यसले शान्ति क्षेत्रको प्रस्तावलाई समाप्त गरिदियो, त्यसले अब अरू राष्ट्रियतालाई झन् कमजोर बनायो। जस्तो अब भनौँ न टनकपुर सम्झौता हुँदै एकीकृत महाकाली सम्झौता गर्दै अरू धेरै कुराहरू भए, म लामो भन्दिनँ। त्यसपछि त्यस्तो हस्तक्षेपहरू आए। अब त्यसलाई पनि अझ बढाउनको लागि 52 सालमा माओवादीहरूले सशस्त्र आन्दोलन गरे। हुन त अहिले जनआन्दोलन त्यो जनयुद्ध हो कि होइन भन्ने बहस चलाएको छ। तर एउटा मलाई लाग्छ एउटा देश विरोधी शक्तिको काखमा गएर उसको दाना पानी खाएर उसको सहयोग ट्रेनिङ बन्दुक लिएर लड्नु जनयुद्ध हो भन्ने हो भने त विश्वमा यो जनयुद्धको परिभाषा अर्कै भन्नुपर्छ। जनयुद्धको भनौँ परिणतकर्ता माओ सेतुङ है यस्तो मान्छे हुनुहुन्थ्यो जसले देशभित्र धेरै अत्याचार हुँदा भित्र गृहयुद्ध गर्नुभयो। विदेशी जापानले हमला गर्दा त्यो देशभित्रका शासकहरूसँग पनि संयुक्त मोर्चा बनाएर पहिले जापानलाई लखेट्ने काम गर्नुभयो। त्यो हो माओको विचार भनेको। माओवादीहरूले जुन ढङ्गले माओवादी नामको पार्टी राखेर हामीलाई नेपालको एकीकरणदेखि नेपाललाई असहयोग गर्ने, नेपाललाई कब्जा गर्ने, नियन्त्रणमा लिने शक्ति पछि 1947मा ब्रिटिस गयो भारतबाट र भारतीयहरूको हातमा भारत आएपछि पनि उनीहरूले त्यो नीति छोडेनन्। अब त्यस्तो नीति लिनेहरूको दाना पानी खाएर उनीहरूको सहयोग लिएर उनीहरूको आश्रय लिएर लड्ने लडाइँ त्यो अवश्य त्यो जनताको युद्ध हुँदैन। जनताले त देशलाई विदेशमा मिलाउन चाहँदैन नि त। नेपाली जनताले नेपाललाई कुनै अर्को मुलुकको अङ्ग बनाउन चाहँदैन। जुन आन्दोलनले नेपाललाई अर्को मुलुकको अङ्ग बनाउने काम गर्यो त्यो कसरी जनयुद्ध हुन्छ? त्यो सशस्त्र आन्दोलन जरुर हो, तर त्यसको चरित्र चाहिँ राष्ट्रिय रहेन। त्यो विदेशीहरूको दानापानी खाएर गरेको हुनाले उनीहरूले विदेशीकै हितमा जानु पर्यो। त्यसैले त्यस आन्दोलनका नेताहरू अहिले भामट कम्युनिस्ट, एकदम क्रान्तिकारी कम्युनिस्ट भनेर विभिन्न मुलुकका कम्युनिस्ट नेताहरूको ड्रेस लगाएर त्यस्तै देखिने गरी हिँडे पनि तिनीहरूको आत्मा नेपाली छैन र उनीहरूले नेपालको हितको निम्ति काम गरेन। त्यस कारण त्यो आन्दोलनले पछि 46 सालपछि पनि विदेशी धेरै हस्तक्षेपहरू आए, दलहरूले त्यसलाई चिनेर विरोध गर्न सकेनौँ एका दुक्का विरोध। लास्टमा माओवादी आन्दोलनले पनि त्यस्तै गरेर अहिले जुन ढङ्गले संविधान सभाबाट एउटा संविधान आएको छ, यसका धेरै विषयमा विरोध छ, मैले लामो नभनौँ। धेरै विषय यसको गणतन्त्र ल्याएको विषयमा पनि जनताको विरोध छ। गणतन्त्र जस्तै भएन, यो त हिजोको राजतन्त्रभन्दा पनि खत्तम भयो भन्ने, देशको स्वतन्त्रता सार्वभौमता अखण्डता झन् कमजोर भयो भन्ने, डेमोक्रेसी त हिजोको भन्दा खत्तम भयो, डेमोक्रेसीको गुदी फ्याँकेर यसलाई धनतन्त्र, सत्तातन्त्र, शक्तितन्त्रमा परिणत गर्यो, यो त लोकतन्त्र हुँदै होइन, संसद पनि होइन, यो त भागबन्डा तन्त्र हो। जनताले यो भन्न जम्मै भन्छ, यी स्वाभाविक कुरा हुन्। त्यो सँगसँगै जुन ढङ्गले नेपाल जस्तो मुलुकमा जो अत्यन्त संवेदनशील छ, यसमा परापूर्व कालदेखि चल्दै आएको सनातनी धर्मलाई पनि सिद्ध्याएर उनीहरूले जुन धर्मनिरपेक्षता भने, यो धर्मनिरपेक्ष गर्न भनेको होइन। नेपालमा धर्म परिवर्तन गरेर, संस्कृति परिवर्तन गरेर नेपाललाई पहिचानविहीन बनाएर, पहिचानविहीनलाई त जहाँ मिलाए पनि त हुन्छ नि त, यो तासको जोकरलाई जहाँ मिलाए पनि हुन्छ भने जस्तै पहिचानविहीन राष्ट्र त जहाँ पनि मिल्न सक्छ। हो, त्यो गर्ने उद्देश्यले आयो र यी ढङ्गले अब सङ्घीयता पनि जुन ढङ्गले आयो, धान्न नसकिने व्यवस्था आएको छ। यस्ता परिवर्तनहरू आए, अरू कैयौँ नीतिहरू देश विरोधी, जनता विरोधी भएर अहिले मैले लास्टमा यति भने कि अहिले देश चाहिँ भित्री रूपमा गरिब, खोक्रो हुँदै, कमजोर हुँदै, पराधीन हुँदै, परनिर्भर हुँदै, कमजोर हुँदै गएको छ भने बाहिरबाट 7 सालमा, 46 सालमा, 63 सालपछि आएका हस्तक्षेप र अहिलेको विश्व अन्तर्राष्ट्रिय स्थितिमा बढेको भनौँ संयुक्त राज्य अमेरिकाको पश्चिमाहरूको उनीहरूको वर्चस्व राख्ने जुन सक्रियता छ त्यसको हामी शिकार भएका छौँ। कारण आन्तरिक रूपले हामी खाडलमा खस्ने, बाहिर रूपले यस्ता शक्तिबाट घेरिने भएकोले हामी अत्यन्त ठुलो चक्रव्यूहमा छौँ। आज यो चक्रव्यूहबाट देशलाई निकाल्नु आजको कर्तव्य हो। यो चक्रव्यूहमा ल्याउने कामका सहयोगीहरू ठुला संसदवादी दलहरू भए, चाहे त्यो काङ्ग्रेस, नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी केन्द्र होस्, चाहे एस होस्, चाहे अरू क्षेत्रीय पार्टी हुन्, उनीहरूको इच्छा त्यस्तो थिएन होला, तर काम त्यस्तो भयो कि यस्तो गलत कामका उनीहरू सहभागी भएर मैले के देख्छु भने उनीहरू सुध्रेर उनीहरूले यो खाडलबाट देशलाई निकाल्छन् भन्ने आश मरिसक्यो, त्यस्तो कुनै सम्भावना म देख्दिनँ। त्यही कारण अब यो खाडलबाट देशलाई निकाल्ने भनेको ती ठुला दलले होइन, निकाल्ने भनेको देशभक्तहरूले, देशमा रहेका देशलाई माया गर्ने मान्छेहरू जो होलान्, जो स्वतन्त्र देश कोही दलमा नलागेका स्वतन्त्र देशभक्त होलान्, आफूलाई राजसंस्थावादी भन्ने त्यो पनि देशभक्तहरू होलान्, प्रजातन्त्रवादी भन्ने बित्तिकै पनि देशभक्त होला, कम्युनिस्ट नभइकन परिवर्तन खोज्नेहरू पनि देशभक्त होलान् त्यहाँ पनि, र कम्युनिस्टै भएर काम गर्ने पनि देशभक्त होलान्, जस्तो हामी जस्ता मान्छेहरू। त यस्ता देशभक्तहरूले देश जोगाउने साझा कार्यक्रम बनाएर नै मात्रै देशलाई यो खाडलबाट निकाल्न सकिन्छ। अब यसमा मेरो लास्ट यति कुरा हो कि अहिले देशमा दुईटा छन् शक्ति। यो अहिले यो परिवर्तन यी नेताहरूको नीति बदल्ने, यिनीहरूले ल्याएको यो सिस्टम बदल्ने, यिनीहरूले ल्याएका कैयौँ आन्तरिक गलत जनविरोधी राष्ट्रविरोधी नीति बदल्ने, यो व्यवस्था बदल्ने नै आन्दोलन हो। यो कुनै टालटुले आन्दोलनले हुनेवाला पनि छैन। र त्यति ठुलो काम गर्नको लागि यो केटाकेटी खेल होइन। मैले देखेको छु यसको विरोधमा आज देशमा दुई खाले मान्छेहरू छन्। एक खाले मान्छेहरू यसको विरोधमा छन् जो हिजैदेखि राज संस्थालाई मान्थे र राज संस्थाले नै देशलाई जोगाउँछ भन्थे। पछि राज संस्थालाई 63 सालमा आएर अन्यायपूर्वक हटाइयो। त्यो त म अन्यायपूर्वक नै भन्छु। 63 सालको वैशाख 10 गते 7 दलका मुख्य दलहरू माओवादी तत्कालीन राजा ज्ञानेन्द्र शाहको बिचमा जुन सम्झौता भएर जुन वक्तव्य आयो त्यसले पनि राज संस्था हटाउने कुरा गरेको छैन। भलै त्यहाँ के भन्यो भने राजसभा रहँदैन, राजाको छोरा छोरी उत्तराधिकार हुन्छन् र राज संस्थाको ठाउँमा संसदले काम गर्छ र राजाको सम्पत्तिमा पनि ट्याक्स लाग्छ भनेर एउटा संवैधानिक नागरिक राजाको परिकल्पना छ। त्यस्तै कुरा 63 सालको जेठ 4 गते जुन पुनर्स्थापित संसदले पारित गरेको घोषणा पनि त्यही कुरा छ, एकदम स्पष्टै लेखेको छ। तर यो लेखिएको कुराको विरोधमा पछि के भयो भने त्यसपछि राजा ज्ञानेन्द्र चाहिँ सार्क सम्मेलनमा जाँदा एउटा दक्षिणको ठुलो शक्तिले उनलाई भुटानको हैसियतमा जाने प्रस्ताव राख्दा अब पहिलेदेखि नै स्वतन्त्र सार्वभौम रहेको मुलुकले यस्तो बाटो लिन सक्दैन भनेर जवाब दिएपछि त्यो मुलुकका नेताहरूले के सोचे भने सबै अधिकार खोसेर नाङ्गे झार बनाएको राजा हामीले भनेको मान्दैन भने यो रहनुको औचित्य छैन भनेर माओवादीलाई उठाएर अरू सबै काङ्ग्रेस एमाले माले म समेत पनि गोरिएर गएर राज संस्थालाई हटाउने काम भयो, भएकै हो त्यो। यो 2065 सालको जेठ 15 गते हटाइयो। तर त्यसपछिका अब घटनाक्रम हेर्ने हो भने अघि भनेको खाडलमा हामी पुगेका छौँ। यस्तो हुनाले अब अहिले देशलाई अगाडि लानको लागि पहिलेदेखि राज संस्थालाई मान्ने पनि यो व्यवस्थाको विरोधमा हुनुहुन्छ। र अरू त्यो त्यस बेला डेमोक्रेसीको नाउँमा, क्रान्तिको नाउँमा जे जस्ता काम गरे त्यसको समीक्षा गर्दा कैयौँ कुरा नबुझेको, कैयौँ कुरा नदेखेको र कैयौँ गलत भएको कुरा समीक्षाबाट आएको छ। अनि यसरी समीक्षा गरेर विगतमा भनौँ न परिवर्तनको नाउँमा, प्रजातन्त्रको नाउँमा, होइन क्रान्तिको नाउँमा भएका कुराहरूका को समीक्षा गर्दा गलत कुरा देखेकोलाई हटाउँदै अहिले देशलाई माथि उठाउनको निम्ति सबै खाले देशभक्तहरूलाई मिलाएर जानुपर्छ भन्ने मान्यतामा पुगेका अरू मान्छेहरू पनि छन् जो यस व्यवस्थाको विरोधमा छन्। त यी दुई खाले संस्थाहरू, एउटा राज संस्थालाई मान्दै यो व्यवस्थालाई बदल्ने, राज संस्थालाई मान्ने पृष्ठभूमिका आन्दोलनकर्मी पनि म देख्छु। अर्को हिजो राज संस्थाको विरोध गर्दै गणतन्त्र सङ्घीयता हाबीजाबी ल्याउनको निम्ति काम गर्दै गल्ती कमजोरी गर्दै अहिले हेर्दाखेरि ज्या बिग्रेको छ, यसलाई सुधार्नु पर्यो भनेर आउनेहरू पनि छौँ। त्यही कारण यी दुईटाहरूमध्ये मलाई के लाग्छ भने मैले यी सबैलाई मिलाएर जाने 2075 सालदेखि सुरु गरेको, हाम्रो बिपी कम्युनिस्टका देवेन्द्रजी यहीँ हुनुहुन्छ, हामीले त्यस बेलादेखि प्रयत्न गरेको। पछि आएर म आफैलाई के लाग्यो भने यो राज संस्थालाई मान्दै अहिलेको परिवर्तनमा लाग्नेहरूको एउटा सङ्गठन हुनु पर्यो, उनीहरूको मोर्चा हुनु पर्यो, यो जरुरी छ। जसले खुलेआम राज संस्थाको आवश्यकता औचित्यलाई खुलेआम वकालत पनि गर्न सक्छ र भन्ने उनीहरूको अधिकार पनि छ। र बिचमा भएका सन्धि सम्झौताहरूलाई नाघेर भारत जस्तो मुलुक साँची बसेर बनेको 2063 साल वैशाख 10 गतेको सम्झौता, भारत अहिले पाँचौँ ठुलो अर्थतन्त्र छ, उसको अगाडि गरेको सम्झौताहरूलाई पछि उनीहरूकै पुच्छर भएको माओवादीको कारणले उल्लङ्घन गरेर आज यो हविगत भएको छ। अब अहिले प्रश्न उठेको छ, अब भारत जस्तो ठुलो मुलुकलाई साँची राखेर गरेको सम्झौता पनि लागू हुँदैन भने अब हामीले कसको मुख हेर्ने? स्वाभाविक छ हामी अमेरिकाको मुख हेर्न सक्दैनौँ, त्यो उसैको मतियार हो। स्वाभाविक रूपमा हामी युरोपियनहरूको मुख हेरेर पनि जान सक्दैनौँ। त हामीले कि त अरू कोही कसैलाई बोलाउनु पर्यो, कसलाई बोलाउने, त्यो सबैले सोचेर सहयोग लिनु पर्यो। होइन भने भारत जस्तो मुलुकले पनि जुन ढङ्गले भनौँ न राज संस्था हट्दैन, बढीमा संवैधानिक नागरिक राजा रहन्छ भनेर सही गर्ने, अनि पछि चाहिँ होइन पछाडिबाट छुरी हाने जस्तो होइन, यो प्रचण्डले एकचोटि केपीलाई भन्दा नि पछाडिबाट गाप हान भने जस्तै यसै गरेर जुन गरेका छन्, अब यो कुरा गलत हो। त्यस कारणले यी कुराको विरोधमा आफूलाई राज संस्था पक्षधर हिजो पनि थियौँ, अहिले पनि छौँ, भोलि पनि रहन्छौँ भन्ने जति पनि व्यक्ति, व्यक्तित्व, समूह आदि छन्, उहाँहरूको एउटा सङ्गठन बन्नु पर्यो। अब किन बनाउँदैनन् मैले बुझिरहेको छैन। अनि अहिले म यहाँभन्दा बढी छन् उहाँहरू जो जति छन्, व्यक्ति हुन् या शक्ति हुन् या समूह हुन् या पार्टी हुन्, राज संस्थालाई मान्नेहरूको एउटा बन्नु पर्यो कि यो बन्न जरुरी छ।
अलिकति छोटो गरिदिनुको लागि अनुरोध गर्दछु।
म टुङ्ग्याइदिएँ। यो बन्न जरुरी छ किनभने अब भनौँ न, राज संस्थावादीहरू नै एकजुट हुँदैनन् भने, अब यो हुँदैन भने यो एउटा के भन्छ भने यो ताप्केको ताप्के नतात्ने बिल्ड तात्ने जस्तो हुन्छ।
यो
राज संस्थावादीहरू नै टुक्रा टुक्रामा रहने, एकअर्कामा झगडा गर्ने, किन गर्छन् त्यो थाहा छैन मलाई। अनि चाहिँ राज संस्था फर्कियोस् भन्ने हो भने यो चाहिँ त के भने त्यो राज संस्थालाई हिजो विरोध गरेर पनि आउनेहरूले गर्न सक्दैन।
हामीसँग समय थोरै भएको हुनाले अध्यक्षज्यू छोटो बोलिदिनुको लागि अनुरोध गर्दछु।
एउटा मैले टुङ्गाइदिएँ, यति एउटा बन्नुपर्छ। अरू जो हिजो राजनीतिक ढङ्गले राज संस्थाको पनि विरोधमा, सङ्घीयताको पनि पक्षमा, गणतन्त्रको पनि पक्षमा लाग्दै अहिले समीक्षा गर्दा त्यसमा भुल त्रुटि भएछन्, सच्याउनुपर्छ भन्ने आउनेहरूले पनि अर्को मोर्चा खडा गर्नु पर्यो र यसरी दुईटा स्पष्ट बुझेका समूह खडा हुन्छन् र एउटा राजनीतिक आन्दोलन गर्छन् भने मात्रै हुनसक्छ। यो सबैलाई मैले लास्टमा भन्छु कि हामीले राज संस्था मान्ने साथीहरूको भ्रम के टुटोस् भने आजका राजा 17 सालका राजाभन्दा राजाको तुलनामा 5% पनि बलिया छैन। त्यस बेलाका राजा संवैधानिक राजा, संविधानले उनलाई 155 धारा दिएको थियो, उनी शक्तिमा थिए र उनले आफ्नो निर्णयको बलमा 17 सालको परिवर्तन ल्याए। तर अहिले त्यस्तो स्थिति छैन, राजालाई हटाइसकेको हुनाले अहिले राजालाई यी भएका मौजुदा ठुलो दलले होइन, जनताले ल्याए भने आउने हो, विदेशीले पनि ल्याउन सक्दैन, ठुला दलले पनि ल्याउँदैनन्, जनताले ल्याउनुपर्छ।
दाइ, यो छोटो गरिदिनुको लागि पटक पटक आग्रह गरेँ है मैले।
र यस्ता दुईटा खाले प्रवृत्तिका शक्तिहरू एकजुट भए भने यो सम्भावना हुनसक्छ। यस विषयमा चाहिँ अब राष्ट्रवादी साथीहरू जुन भेला हुनुभएको छ यसमा गम्भीर छलफल चलोस्, कसरी सबै राष्ट्रवादीहरू एउटै ठाउँमा आउने अनि अरू देश जोगाउने अरू राष्ट्रवादी देशभक्त अरू अरू पनि सङ्गठित हुँदैछन्, उनीहरू पनि आउनेछन्। त्यो अवस्थामा मात्रै हामीले देशले चाहेको वाञ्छित परिवर्तन हुनसक्छ। अलिक बढी समयले सुनिदिनु भयो, बहुत धन्यवाद। मैले सिद्ध्याएँ।